भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर, तनाव छ हजुर। छैन केही काममा रोजगारीको अवसर, बिग्रिएछ हाम्रो मति सुधार हे सरकार। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर।
सोह्र सराद पनि सिद्धिन लागिसक्यो, दसैँ आइसक्यो, खसी कसरी जो गर्ने होला? तनावै छ त। केही न केही उपाय त लाउँ। यो डम्फरे कता हिँड्यो? ए डम्फरे, डम्फरे!
हे तेरी माइल दाइ, चिप्लो घसेर मैले तपाईँले खोज्दै हिँडेको।
किन र, के भयो र?
काई साहबले खसी किनेर ल्याउनु भन्नुको लागि तपाईँले पनि लिएर आउनु रे भनेर भन्नुभएको छ।
हो र? अनि मै नै किन चाहियो रे?
अब खसी छान्नु तपाईँ सिपालु हुनुहुन्छ, अब त्यही भएर भन्नुभयो होला नि।
अब त्यो त मेरो दाहिने हातको खेल हो नि। अब म त खसी छामेर थाहा पाउँछु कति किलो छ भनेर।
हो, त्यही भएर त काई साहबले बोलाउनु भएको होला नि।
अब दसैँ आयो, के गर्ने के गर्ने भने त अब अजिङ्गरको आएर दैवले पुर्याउँछ भने जस्तै पो भयो त। अब खसी अलि ठुलै किन्ने भनेर काजीसँग पैसो माग्नु पर्यो। त्यही पैसो यिनीहरूलाई एकतिर लगेर भएर चट्ट चिचिक्क निकाल्न पाए त मेरो दसैँ पनि मानिहाल्यो। हो, बेलैमा आइपुग्यो डम्फरे।
होइन माइल दाइ, के सोचिरहनु भयो?
के होइन, के होइन, अब खसी कस्तो खालको किन्ने, अब काजी साहबलाई खसी भनेपछि अब ठुलै घरले चाहिएला, कहाँ पाइन्छ भनेर सोचे के।
ए, त्यही भएर पो माइल दाइलाई भन्नुभएको रहेछ, बल्ल मैले कुरा बुझेँ।
यो गाउँमा एकमात्र मै हो त्यसरी खसी छान्न सक्ने, अब ठ्याक्कै छुट्याउने कुरो बुझिनस्? त्यही भएर मलाई सम्झ्या होला नि के काजी साहबले।
माने माइल दाइ, माने ल, मैले चाहिँ चिप्लो घसेर तपाईँ चाहिँ मान्छे नै हो क्या?
अहिले के भन्छ यो? अब मान्छे नभए के त पशु त? चित्त बुझेन है डम्फरे तेरो कुरो मलाई।
हे माइल दाइ, चिप्लो घसेर मैले त्यसो भन्नु खोजे होइन कि, तपाईँ चाहिँ खसी चाहिँ साँच्चीकै पत्ता लगाउनु हुन्छ रहेछ भन्नु खोजे पो त।
हो त, अब यो गाउँमा 7 पुस्तादेखि यो खसी छान्ने काममा कलिएको हाम्रो परिवार। हेर, हाम्रा बाजे, हजुरबाजे, अब कति पुस्ता, 7 पुस्ता 8 पुस्तादेखि अब कामै त्यही गरिरह। खसी छान्न त हामी यति सिपालु कि खसी यसो हेऱ्यो ठ्याक्कै कति किलो भने ठ्याक्कै मिल्छ, त्यस्तो परिवारको मान्छे म। ल के गल्ती गरेर हिँड्जाउँ खसी छान्न।
ल जाउँ जाउँ।
ए बुढा, कहाँ जान लागेको?
अब यसो गाउँतिर घुम्न जानु नि, कहाँ जानु?
अनि दसैँ आइसक्यो, खसीको बन्दोबस्त भयो त?
ए साँच्चै त दसैँ त आइपो सक्यो त है।
गाउँतिर घुमेर मात्रै डुलेर मात्रै हुन्छ? दसैँ आइसक्यो, खसीको बन्दोबस्त गर्नु परेन?
त नाति न, यस्तो सानो तिनो झिना बसिने काम त म गरिहाल्छु नि।
तर पनि कता गएको हो, अत्तो पत्तो छैन, कहाँ गयो? दसैँ आइसक्यो।
छोरो त्यसले मलाई हिजो बेलुका फोन गरेको थियो, भोलि पर्सितिर आउँदैछ अरे।
हेर बुढा, यसपालि खसी चाहिँ गजबको घोरले खसी ल्याउनु पर्छ नि, मोटो। यसपालि खसीको मासु चाहिँ सर्लप खानुपर्छ मजाले।
ल ल ल, खालिस खालिस, सर्लप सर्लप खालिस, चिन्ता नगर, म लिएर आउँला।
फेरि खसी मात्रै ल्याएर कहाँ भयो त बुढो, अरू सरसामान पनि चाहिएन र दसैँलाई?
हे तेरिका, होइन कति कराइरह्यो भने सबै कुरो म मिलाउँछु के, त चिन्ता नगर न भने, ढुक्क भएर बस।
ए उसो भए म ढुक्क भए हुन्छ त? ल म ढुक्क हुन्छु। त्यहाँ दायाँ बायाँ गर्ने हो भने फेरि दायाँ बायाँ भयो भने त मैले जान्दै छु नि।
ल ल ल, ढुक्क भएर बस, म यसो त्यहाँ तलतिर पनि पुगेर आउँछु, अनि यसो खसी पनि हेरौँला, पाइहाल्यो भने बोकेर पनि आउँला। ल गएँ म।
हुन्छ हुन्छ, अलिक गजबको ल्याउनु।
ल ल ल।
काजी साहब नमस्कार।
नमस्कार काई साहब, हजुरले खसी किन्नु जानुलाई बोलाउनु भएको रहेछ, हामी आइपुग्यो चिप्लो घसेर।
नमस्कार नमस्कार। दसैँ सकिन लागिसक्यो, खसीको बन्दोबस्त बेलैमा गरौँ भनेर बोलाएको, तँ आइस राम्रै भएछ।
अब मेरो बाउ भने पनि तपाईँ, आमा भने पनि तपाईँ, अब तपाईँले बोलाएपछि म त आइहाल्छु नि काई साहब चिप्लो घसेर।
अनि माइला पनि सँगै आएछ, अनि माइला किन आइस?
हे तेरिका काई साहब तपाईँ पनि अनि माइलालाई पनि सँगै लिएर आउनु खसी किन्नुलाई भन्नुभएको होइन त?
म पनि कस्तो भुलटकर। अनि माइला तँ खसी छान्न अलि जान्ने छस्, त्यो डम्फरसँग गइदे है।
अब भइहाल्छ नि काजी साहब, अब हजुरको यति सानो काम पनि गर्दिनँ म, तपाईँ पनि।
काई साहब चिप्लो घसेर कति किलोसम्मको खसी चाहिने होला हामीलाई?
तेरिका डम्फरे, काजी साहबको घरमा पनि कति किलो चाहिने भनेर सोध्नु पर्ने हो त? अब काजी जस्तोको घरमा 30-35 किलो त चाहियो नि, होइन र काजी साहब?
30-35 चाहिँ अलिक बढी होला कि माइला?
काई साहब अब एक्लैले त्यत्रो मासु कहाँ खानु सक्नुहुन्छ, त्यत्रो त बढी हुन्छ।
है तेरि के कुरा गरे के डम्फरे? अब काजी साहबको, अब काजी साहबका अब पाहुना त्यतिकै आइहाल्छन्, अब एक दुई छ त हामीले पनि अलिअलि खानु परेको होइन काजी साहब? अनि के कुरो गरिरह के चाहियो नि त्यति त।
हो त नि साँच्ची नै, त्यति त चाहिने रहेछ काई साहब चिप्लो घसेर।
हुन्छ, मैले तिमीहरूले भनेको कुरो कहिले नाइ भनेको छु र?
उसो भए हामी जान्छौँ नि त काई साहब।
जाऊ न त जाऊ, मैले के गर्नु पर्यो?
तेरिका काजी साहब, अब खसी किन्न जानु परेपछि अब पैसो चाहियो पैसो।
त्यही त भने चिप्लो घसेर।
मलाई पनि सन्चो नभएर मेरो दिमागले त्यति काम गर्दैन। अब यो 30,000 भए त खसीलाई पुग्ला नि त डम्फरे। ल त डम्फरे, यो 30,000 छ, 30,000 भए त पुग्ला नि।
जाउँ त काई साहब।
अनि गतिलो खसी छानेर ल्याउनु पर्यो नि। अनि माइला तिमीलाई सबै कुरो थाहा छ, त्यही भएर मैले के भनिरहनु पर्यो र खोइ?
हुन्छ काजी साहब हुन्छ, ढुक्क भएर बस्नुहोस्। अब गतिलो घोरले खसी छानेर ल्याउला। अब काजी साहबले भनेपछि हामी लागौँ है त काजी साहब अहिले। हस् हस् हस्।
हस् हस् हस्।
ओहो बाजे नमस्कार, टाढै हिँड्नुभयो?
नमस्कार नमस्कार। के को टाढै हुनु नि, अब सोह्र श्राद्ध सिद्धिने आँटेको, अब यसो कतै जजमान कहाँ केही छ कि भनेर घुम्दै हिँडिरहेको नि।
बाजे अनि यसपालि त राम्रै कमाइ भयो होला त?
छैन त्यस्तो खासै, अब खलो फुलो यसो चामल सामल धानसान खुद्रा खाद्री पैसा गरेर 25-30 वटा हजार भयो होला। धन्न यसको चाहिँ सरकारलाई ट्याक्स तिर्नु पर्दैन र आनन्द भइरहेछ।
धन्न यो काममा चाहिँ ट्याक्स लाग्दैन है बाजे?
त्यही त भने, गाई बेचे ट्याक्स, कुखुरा बेचे ट्याक्स, भैँसी बेचे ट्याक्स, सुँगुर बेचे ट्याक्स, कोदो बेचे ट्याक्स, मकै बेचे ट्याक्स, फापर बेचे ट्याक्स, ट्याक्सै ट्याक्स लाएर यो टुपी चुर्लुम्म डुबाउने बेला भइसक्यो। कुन दिन यी ज्यामा दुधहरूले अब स्वागत दिन ठिक्क स्वागत मनाउन पसेको जोडीलाई पनि ए खबरदार पक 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 बिहेमा लागेको खर्चको ट्याक्स तिर्न बाँकी छ भन्लान् भन्ने बेर छैन है।
गजब कुरो गर्नुभयो है बाजे तपाईँले। अब सुहागरात गरे पनि ट्याक्स तिर्न पर्ने भयो नि त।
के हाँसिरहेको? यहाँ हाँस्न पर्ने कुरै छैन, जे देखायो छर्लङ्ग त्यही भन्ने त हो नि। अब यसपालि दसैँमा त टिका लाउँदा पनि गोप्य रूपले चाहिँ दक्षिणा दिनुपर्छ, नत्र कति टिका लगायो कति खर्च गर्यो भनेर त्यसको नि ट्याक्स माग्ला भन्ने डर भइसक्यो यहाँ।
यतिको चाहिँ सरकारले नगर्ला है बाजे।
के को नगर्नु नि, कुनलाई चित्त बुझ्दैन यता पल्टाइदिन्छन्, उसलाई चित्त बुझ्दैन यता पल्टाइदिन्छन्। त्यो टिकापुरको घटना त फेरि पिक्लिक्क पल्टाउने भइसकेका छन् यहाँ, त्यति नगर्ला भन्नु के विश्वास?
यो टिकापुर सिकापुरको कुरो नगरौँ बाजे। अनि यसपालि छोरी आउन्नन् दसैँमा?
फेरि छोरीको कुरा गर्यो, तेरीमा थारा भैँसी, तँलाई त मिल्ने भए 5 पाती नुन खुवाएर राँगो लाएर लगेर बजारमा बेचिदिन्थे।
तेरिका बाजे जे पायो त्यो भन्ने होइन है फेरि, म त बाजे साजे भन्दैन, रिस उठ्यो भने त फेरि म त हान्न पुक्लुकी बनाइदिन्छु नि।
अँ तैँले हानुन्जेल म चाहिँ के हातमा डमरू र तबला बजाएर बस्नु? म पनि आउती हाले हातो घिउ र चिल्लोले बलियो भएर बसेको छ, मैले हाने भने छत्तिसै गिराइदिन्छु फेरि। निकै न्याङ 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 चाहिँ नगर्ने, घरिघरि छोरी कुरा गर्ने, पोहोर पनि त्यसै गरेर बित्यास पारिस, खबरदार लाउलास आँखा फेरि यसपालि।
ए बाजे मैले त यसो जिस्केको पो त।
जिस्किने नि कुरा हुन्छ फकटिया, त्यस्तो कुरा नि जिस्किन्छन्। यस्ता असतीसँग के कुरा गरेर बस्नु, तातो खारसँग।
माइल दाइ, चिप्लो घसेर खसी खोज्नु त हिँड्यो हामी, अनि खसी चाहिँ भन्या जस्तो भेटेल त?
खोज्न हिँडेपछि भेटिहाल्छ नि, हिँड्न तनाव नलिके, म छु नि म।
भेटेन भने त मेरो त इज्जतको सवाल पो छ त यहाँ, अरू त्यही माथि फेरि म त डम्फरे पो हो, डम्फरे।
हो हो, त डम्फरे नै होस्। अब मैले त्यहाँ एउटा भने जस्तो खसी दिएको छु, ती जाउँ ल हिँड।
हो कहाँ माइल दाइ, कहाँ कहाँ?
हेत्तेरी कति हल्ला गरेर के, पहिला हिँड्न थाहा पाइहाल्छस् नि।
हो ल जाउँ न त जाउँ।
होइन हो माइल दाइ र कता हो अल्गोहरू झैँ बाँधेर हिँडेको छ त।
हामी जहाँ जानु मन लाग्यो भने तँलाई के मतलब हँ चिप्लो घसेर?
होइन डम्फरे, तँलाई के भयो हँ एक्कासी नाकको टुप्पैबाट रिस निकालेर त?
तिमीहरू बढी नबोल है। हेर ट्याउ, हामी खसी किन्न हिँड्न थाले। खसी
खसी होइन, कसको लागि खसी हो? तिमीहरूको त खसी किनी भ्याउ त थिएन त।
हेपेर चाहिँ नभन है ट्याउ, फेरि लात खालस् नि फेरि।
होइन के भएको हो ट्याउ, त बढी नबोल है, हामी यो काइसाबको लागि खसी किन्न हिँडेको।
त्यसो भए त म पनि त खसी नै खोज्न हिँडे हो नि, म पनि सँगै जान्छु नि त उसो भए त।
हिँड्नु चाहिँ हिँड, फेरि बढी बोल्नु पाउँदैन है, फेरि चुप्प लाएर हिँड्ने भयो हिँड।
ल ल ल, म नबोलिकन चुप्प लाएर बसौँला नि त।
ल भइगयो, धेरै हल्ला नगर, ल हिँडे जाउँ।
ल जाउँ।
ल
ल ल ल।
ए मनमाया, कता जान्ला कता?
त्यहाँ मासतिर जान लागेको।
अनि दसैँ आइसक्यो, के छ दसैँको हल्ली चल्ली? खसी त ठुलै होला नि।
आफ्नो घरको चाहिँ अत्तो पत्तो छैन, त्यहाँ काजीको घरमा चाहिँ खसी किन्न जानुपर्छ भनेर निस्केर हिँडेको छ आज।
ए मेरो बुढालाई नि मैले खसी किन्न पठाएको छु। तर मनमाया, तिजमा त साह्रै रमाइलो भएको थियो नि, यसपालि दसैँमा चाहिँ के गर्ने?
है के गर्ने के गर्ने, सबैले दसैँ लाग्यो भनेर फुरफुर रमाएर हिँडेका छन्, आफ्नो चाहिँ यहाँ दसैँ दशा।
होइन के भयो र, के दशा लाग्यो भनेको?
के भन्नु र सुन्तली, अब अलिअलि आम्दानी हुने ठाउँ पनि ठ्याम्मै बन्द भएको छ, घरमा सुक्को पैसा छैन, त्यही भएर नि।
साह्रै गाह्रो पऱ्यो भए त किन पिर गरेको? 2-4 हजार पैसाले हुने भए म पनि दिउँला तिमीलाई सापट्टि।
सापट्टि लिएर मात्र के गर्नु सुन्तली, तिर्नु पनि पर्यो, आफ्नो बुढाको कमाइ छैन।
अब बुढाको कमाइ छैन भन्दैमा दसैँ त खल्लो बनाउनु भएन नि मनमाया, जहिले सक्छौ त्यहिले तिर पैसा।
दसैँ तिहार आयो भन्दैमा ऋणै गरेर त के चाडपर्व मनाउनु हो सुन्तली? ल सुन्तली, म त मासतिर हिँडेको, म चाहिँ लागेँ, अब त्यस्तै साह्रो गाह्रो पर्यो भने म आफूलाई सम्झिन्छु नि है।
ल ल मनमाया, गाह्रै पऱ्यो भने मलाई सम्झिनु नि फेरि, खल्लो नबनाउनु दसैँ।
ल ल हुन्छ, ल ल हुन्छ हुन्छ।
माइल दाइ, कस्तो साह्रै भोक लाग्यो, चिप्लो घसेर खाजा खाएर जाने हो कि?
खाने र भने खाजा।
अब किन नखानु नि, अब भोकली क्याउ क्याउ गर्नु लागिसक्यो, अब खाएरै जाउँ नि त माइल दाइ।
हो र?
हो हो,
फेरि ढिला होला, घर आइसक्यो यहाँ नजिकै मैले भने ठाउँ।
होइन, भोक लागिसक्यो, खाजा खाएरै जाउँ।
घरमा पनि कसले ठिक्क पारेर राखिदियो हुन्छ भने खाएर गए त आनन्द हुन्छ नि।
हो त?
हो भने।
ल जाऊ त, खाउँ त, खाउँ त। ल आओ।
ल
ल साउनी, के के छ खानेकुरो यसो पाचर पुचुर ल्याइदिनुहोस् त।
भोक पनि लागिरहेको थियो।
ल्याउनु ल्याउनु।
ओहो,
माइला दाइ, सिधन मात्रै भयो, अलिकति टिच्चा यति ल्याउने हो कि?
खानुहुन्न के? अहिले कहाँ कहाँ जानु छ?
हे माइला दाइ, परेको म बेहोराउनु के,
साउनी, यसो खानेकुरो केही छैन, यसो ल्याइदिनु न।
छ खयरको छ पियर ल्याइदिनु।
ल्याउनु न, ल्याउनु,
अलिकति छिटो ल्याउनु।
हस् हस्
अर्को पनि ल्याउनु है गिलास।
हस्। अन्डा नि
अनि त्यो अन्डा र चिउरा पनि ल्याइदिनु न अलिकति।
यसो त्यो काँक्रो साँक्रो के के छ त्यो पनि।
ल च्याउ, ल मैले धेरै हालेको छु यहाँ।
ल चेस, ल चेस चेस
ल चेस चेस चेस, ल चेस, ल चेस।
चेस।
यिनीहरूलाई टन्न खुवाएर पछि पैसा डम्फरे,
हजुर।
तैँले अलि धेरै खाइस् है, मैले अलिक कम खाएको छु। पैसा तैँले म राख्छु, अलि सुरक्षित हुन्छ के।
ए हो, ल ठिक छ, हो र ठिक हो, ठिकै रहेछ।
हो ल खा है, अलि खा।
माइला दाइ, चिप्लो घसेर साँच्चीकै राख्ने हो?
हजुर राख्नु पऱ्यो नि त, तेरो फेरि अहिले के हुन्छ के हुन्छ, धेरै खाइसकिस्, मैले अलिक कम खाएको छु नि त, त्यही भएर।
ए ल
खै
माइला दाइ, चिप्लो घसेर यताउता चाहिँ नहोस् है।
हजुर हजुर, हुँदैन हुँदैन, खा, यहाँ हिसाब किताब पनि गर्छु कि म अलिक कम खान्छु है।
ल
ल ल,
त्यहाँ ठिक छ नि?
ठिक छ डम्फरे, ठिक छ।
अब पैसा हातमा पऱ्यो, सुटुक्क निस्केर जान पाएँ त आनन्द। सुती लाग्नु पर्यो। डम्फरे,
हजुर।
ल यो अन्डा पनि खा, मलाई चाहिँ अलिकति आयो, म एकछिन गएर आउँछु ल।
ल
यहाँ हिसाब किताब गरिदिन्छु म।
ल
ल
क्या खाजा त खाजा, तर खाजा भन्दा पनि यो टुच्चो चाहिँ साह्रै मिठो लाग्यो मलाई त।
त्यही त भने अबदेखि चाहिँ हेर टाइम टाइममा आएर खाइरहनुपर्छ, बुझिस्?
ल ल बुझ्यो। क्या माइला दाइ पिसाब फेर्नु जान्छु भनेर गएको, खोइ आएन त, अब के गर्ने?
अब आउला नि त, हामी जाँदै गरौँ न बिस्तारै, हुँदैन?
हुन्छ जाने हो।
जाऊ न जाऊ।
ल साउनी, पैसा चाहिँ हाम्रो माइला दाइ आउनुहुन्छ है। ल जाउँ।
ल साउनी, अहिले माइला आएर हिसाब किताब गर्नुहुन्छ।
ए साउनी, गए तिनीहरू?
गयो गयो।
ए कति पैसा भयो होला?
500 भयो।
ए 5वटा सय हो। लिनुहोस्। गएछ मेरो दसैँ यसपालि राम्रो भयो।
फिरफिर दाइ, टाढै हिँड्नुभयो?
होइन, तल चिया यसो खाउँ भनेर।
ए आउनु लाग्यो दाइ, के छ हजुरको बन्दोबस्त?
दसैँ त आयो नि, ठ्याक्कै तिमीले सम्झायो के, तिमीलाई यसो भेटौँ भेटौँ मन लागिरहेको थियो।
किन र फिरफिर दाजु, मलाई नभेटी नहुने के काम थियो त्यस्तो?
के भन्नु नि, अब यसो चाडबाड लाग्यो, अब यसो खर्च चाहियो भनेर के।
खर्च बढ्छ, खर्च बढ्छ दिने म को हो र?
होइन, तिमी यसो जग्गा काम गर्छौ नि त, तिमीसँग पैसा भएदेखि यसो सापट पाइन्छ कि भनेर भनेको।
ए सापट पो चाहियो? अनि कति चाहियो कति?
धेरै त चाहिँदैन जिम्मे भाइ, यसो 20-25 हजार भए काम चल्छ।
ए फिरफिरे दाजु, थोरै रकम रहेछ, के छ खर्च बढ्छ कुरो हो, त्यति ढुक्क भएर चाहिँ नबस्नु, अन्त पनि यसो बुझ्दै गर्नु होला।
ए त्यसो भए म त्यो पनि गरौँला, अहिले चाहिँ म चिया खान लागेँ है त।
ल हुन्छ दाइ, म पनि लागेँ।
पालिको दसैँ चाहिँ साह्रै रमाइलो है। अब दसैँ आउनुभन्दा अगाडि यस्तो रमाइलो।
ए हो भने यसपालिको दसैँ भने चाहिँ दसैँ नै हो कि दसैँ। यसरी त सधैँ रमाइलो गरिरहन पर्छ डम्फरे। ए डम्फरे, त्यो मुखमा जे आयो त्यही प्याट्ट नबोलै, मलाई अलिकति चित्त बुझेन नि फेरि भन्ने छु मैले।
उस उस उस, होइन तँलाई चित्त नबुझे के गर्छस् त?
अनि तेरो बुढी नि, तेरो बुढी, हँ, तेरो बुढी पनि त्यो काजीसँग के के भनेर अस्ति देखाएको थिएँ मैले, फेरि अर्काहरू मात्रै भन्छस्।
ए च्याउ, त बढी नबोल है, फेरि बढी नबोल भनिदिएको छु मैले।
जे पाए त्यही तैँले चाहिँ नभन, फेरि मैले फेरि दिन्छु फेरि अहिले।
हो न्यु खोज्या हो?
हो, तैँले के गर्छस् हँ?
साँच्ची हो? होइन ए च्याउ, तैँले चाहिँ मलाई न्यु खोज्यो है अहिले चाहिँ।
ए मैले नि खोजेँ कि सुरुमा तैँले नि खोजे हँ?
अनि मैले तेरो बुढीलाई चाहिँ त्यति भन्दैमा तँ रिसाउनु पर्छ?
अनि मैले नि त तेरो बुढीलाई त्यति भन्नेमा तैँले रिसाउनु पर्छ?
होइन, मेरो बुढी चाहिँ बिचमा किन ल्याउने योलाई?
तैँले साँच्चै नि खोजे हो?
तैँले चाहिँ साँच्चै न्यु खोज्या हो?
नि खोजे भए के आज तँ छैन कि म छैन? ल
छैन भए छैन, ल आइज ल।
खोज्या तैँले?
खोजा तँलाई त
तैँले मलाई हेर, म तँलाई अब छोड्दै छोड्दिनँ।
होइन नि, ए तिमीहरूलाई जाँदा किन झगडा गरे तिमीहरू?
म पनि छोड्दिनँ।
तिमीहरू झगडा गर्ने हो?
तँलाई मैले पहिला तँलाई मैले
बा, बुढो हड्डी खत्तम पारेको नि मरेको नि बजियारले दिन दहाडै जाँड खाएर राम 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 राम।
मलाई फेरि पछाडिबाट
झन् मारेको मुर्दारले।
तँलाई यार मैले छोड्दै छोडिनँ अब।
तँलाई हेर्नु म छोड्दैन।
अब तिमीहरू मरे मर, बाँचे बाँच, अब मलाई केही मतलब छैन, मरे नि मर, जियामा दुधो।
म मार्छु अहिले हेर्नु मलाई।
पागला डम्फले, तँलाई चाहिँ म
छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ।
नमस्ते अध्यक्षज्यू।
नमस्ते।
टाढै हिँड्नु भएको?
होइन, यसै गाउँ घुम्यौँ भनेर।
वडा अध्यक्षज्यू, हाम्रो मकवानपुरमा त मिस तामाङको कार्यक्रम हुँदैछ अरे त नि।
हो हो, त्यो कार्यक्रम हुँदैछ भन्ने कुरो मलाई पनि जानकारीमा छ।
र वडा अध्यक्षज्यू, यसो सोच फोस लगाएर म पनि भाग लिनु पर्यो कि, यति राम्री छु।
राम्रो भएर मात्रै भएन, अब यो पोतेला मान्छेले त्यसमा भाग लिन पाइँदैन, त्यहाँ बिहे नगरेका मान्छेले मात्रै भाग लिने हो कि।
अनि वडा अध्यक्षज्यू, मिस तामाङ भनेको छ, अनि म पनि तामाङ हो नि त, अनि मैले भाग लिन पाउँदिनँ त?
अब मिस तामाङ भन्नाले चाहिँ अब मिस भनेको बिहे नगरेकोहरूले मात्रै भाग लिने भनेको हो कि। अब तपाईँहरूले भाग लिनलाई त मिसेस तामाङ भने भए भाग लिन पाउनुहुन्थ्यो, मिस भने भएर तपाईँहरूले पाउनुहुन्न कि।
ए त्यसो है, अनि त्यसो भए त मेरो बहिनीहरू छ नि त, अनि मेरो बहिनीहरू जान मिल्छ। अनि त्यो भाग लिन जानलाई कसलाई भन्ने होला वडा अध्यक्षज्यू?
त्यो कार्यक्रमको लागि त्यहाँ माया घलान भन्ने एकजना संयोजक हुनुहुन्छ, कार्यक्रम संयोजक, उहाँलाई सम्पर्क राख्नु भन्नु नि बहिनीहरूलाई।
ए माया घलान भनेको चिने चिने, हाम्रो त टाढाको नातो पर्छ।
ए भइगयो नि त, अब उसो भए त्यो बहिनीलाई त्यही माया घलानलाई एकचोटि भेट्नु भन्नु नि त।
हुन्छ हुन्छ अध्यक्षज्यू, अब म उहाँलाई नै भेटेर कुरा गर्छु।
हुन्छ हुन्छ, अब तिमीले चिनेकै रहेछौ, अब राम्ररी पठाउनु।
हुन्छ हुन्छ, अब पठाउनु पर्ला बहिनीहरूलाई पनि। अब त्यस्तो ठाउँमा गएपछि केही न केही राम्रो त हुन्छ होला नि।
होइन होइन, धेरै राम्रो हुन्छ। अब त्यहाँ बोल्न पनि सिक्छन्, यसो आफ्नो प्रतिभा देखाउन पाउँछ, त्यो सबै कुरा राम्रै हुन्छ। पठाऊ है। ल, अहिलेलाई म लाग्दै गर्छु, पछि फेरि भेटेर कुरा गरौँ।
हस् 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 अध्यक्षज्यू, हस्।
काई साहब, ए काई साहब, कहाँ जानुभयो काई साहब?
डम्फरे, अनि खसी लिन गएको, अनि खसी खै त?
खसी त खोइ खोइ।
होइन, के भन्छ यो डम्फरे? कुरो मैले राम्रोसँग बुझेन नि।
म माइला ट्याउ खसी किन्नु हिँडेको, अनि साह्रै भोक लाग्यो, अनि होटेलतिर खाजा खानु छिरेको।
अनि त्यो अन्डा र चिउरा पनि ल्याइदिनु न अलिकति।
अनि के सोचिरह? अनि माइला चाहिँ खै नि?
एकैछिन पिसाब फेर्नु जान्छु भनेर गएको थियो, त्यसपछि त अहिले आउला आउँदैन, भरे आउला आउँदैन, त्यसपछि त माइला त हराइगयो नि।
खसी किनेर लियो भनेर दिएको पैसा अनि माइलालाई चाहिँ किन दिइस् नि?
झन् चिप्लो घसेर माइलासँग राखे जतन हुन्छ भनेर दिएको थिएँ।
मलाई अरू कुरा थाहा छैन, पैसा मैले तिमीलाई दिएको, त्यो पैसा यताउति भयो भने तिम्रो नाममा टाँगिन्छ नि।
त्यसो नभन्नु न काई साहब, अब चाडबाडको बेलामा म त बर्बादै भइहाल्छ नि चिप्लो घसेर।
उसो भए माइलालाई खोजेर लिएर आइज जा।
काई साहब, माइलालाई खोज्नु पर्दैन, आइसकेँ म यहाँ।
माइला, खसी खै त?
खसी त उयो हो काई साहब, यी कुखुरा भाले चाहिँ लिएर आएर।
होइन, मैले तिमीहरूलाई त खसी लिन पो पठाए त, अनि यो भाले चाहिँ किन नि?
माइला दाइ, तपाईँको पारा चाहिँ मलाई ठिक लागेन है चिप्लो घसेर।
खसी किन भनेर गएको जान त काई साहब, यो डम्फरे छ नि, यो डम्फरे र ट्याउले साह्रै भोक लाग्यो भनेर कहिल्यै खानु नपाए जस्तो गरेर अब खाउँ खाउँ भने, लौ न अब भइगयो, अब दुई चारवटा सय सिद्धेला भनेर भित्र खान गएको। खान गएपछि त हसुरो हसुरे नि यिनीहरूले, पैसो तिर्दा तिर्दा सबै सकिगयो। यही कुखुरो किन्ने पैसा बाँकी रह्यो, त्यही पैसाले कुखुरो किनेर ल्याएको काई साहब।
फेरि त्यहाँ हामीले त्यत्रो खाएको जस्तो त लाग्दैन थियो, कसरी सिद्धियो त्यो पैसा?
हेत्तेरिका, खाने बेला भुँडी फुट्ने गरी खाइस्, अहिले मैले नचाहिने कुरो गर्छु डम्फरे।
के हो डम्फरे, यो त अति नै भयो त।
झन् मैले नखाउँ नखाउँ भने हो कि होइन, तैँले के पनि हुँदैन, म सबै मिलाइहाल्छु नि, खाउ खाउ भने हो कि होइन भन् त डम्फरे।
नभएको नभएको कुरा चाहिँ नगर्नु है माइला दाइ।
जो चोर उसैको ठुलो स्वर, मैले झन् यहाँ इज्जत जोगाउनु भनेर यी भाले भए पनि लिएर आएको छु।
डम्फरे, अरू मलाई केही थाहा छैन, आजको दिनमा जसरी भए पनि खसी चाहियो, नत्र म राम्रो मान्दिनँ नि।
हे तेरिका, के दशा आइलाग्यो।
तनावै भयो नि।